यसको फर्मुला यानि नम्बर अफ you बराबर नम्बर अफ you अनि बराबर चाहिँ हाम्रो फर्मुला के हुन्छ त्यो चाहिँ लेखिराख। के हुन्छ हाम्रो त्यसको formula? Number of A union B union चाहिँ सी रहेछ। अनि फेरि के छ प्लस नम्बर अफ के छ यो यसको कम्प्लिमेन्ट चाहिँ गर, number of A union B union C को कम्प्लिमेन्ट। यो दुवैलाई जोड्दा हाम्रो के टोटलै यु भइहाल्छ। अब चाहिँ ध्यान दिएर नम्बर अफ you हामीलाई दिएको छ, नम्बर अफ you दिएको छ हाम्रो 20। अब चाहिँ हामी निकालेका छौँ number of A union B union C चाहिँ हामी निकालेका छौँ, अहिले भर्खरै निकालेका छौँ। कति थियो निकालेका छौँ? 13, 113 चाहिँ यसको चाहिँ भर्खरै निकाले 113 चाहिँ निकाल्यौँ। अनि प्लस के छ यसको चाहिँ निकाल। अब यसको चाहिँ निकाल्ने छौँ हामी, यसको चाहिँ हामी निकाल्ने छ number of A union B union C को कम्प्लिमेन्ट निकाल्नु छ हामीलाई। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज म एउटा सेटको चाहिँ प्रब्लम लिएर आएको छु साथीहरू। त्यो प्रब्लम त्यो क्वेसन के रहेछ एकचोटि ध्यान दिएर हेर्नुहोस् त। के छ, यदि नम्बर अफ you बराबर कति छ 120, नम्बर अफ ए बराबर कति छ 48, नम्बर अफ बी बराबर कति छ 51 अनि नम्बर अफ सी बराबर कति 40 छ। कि number of A intersection B बराबर 11, number of B intersection C बराबर 10, number of A intersection C बराबर कति छ 9 र number of A intersection B intersection C बराबर कति छ 4 छ भए हैन भए के हुन्छ number of A union B union C र number of A union B union C को कम्प्लिमेन्ट को मान चाहिँ पत्ता लगाउनुहोस्। त्यो क्वेसन चाहिँ भन्दैछ। अरू के भन्दैछ, उक्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यस्तो चाहिँ हाम्रो क्वेसन दिएको छ साथीहरू। सबभन्दा पहिलो के गर, number of A union B union C को चाहिँ मान पत्ता लगाऊ। चाहिँ के छ number of A union B union चाहिँ सी चाहिँ पत्ता लगाउनुपर्छ। अब यसको चाहिँ हाम्रो के हुन्छ फर्मुला हुन्छ। यो पत्ता लगाउनको लागि number of A union B union C पत्ता लगाउनको लागि यसमा के छ युनियन मतलब मिलेको नमिलेको सबै लिनुपर्छ। त यसको फर्मुला हुन्छ नम्बर अफ ए अनि प्लस नम्बर अफ बी चाहिँ छ अनि प्लस नम्बर अफ सी चाहिँ प्लस गर्नुपर्छ। अनि फेरि यसमा के छ कोमन, जुन कोमन छ मतलब ए बी को कोमन चाहिँ माइनस गर, माइनस नम्बर अफ के छ A union intersection B minus गर। अब माइनस के फेरि गर number of B intersection C चाहिँ गर, फेरि माइनस के गर number of A union intersection के छ सी चाहिँ गर। अब प्लस चाहिँ के गर, अब यहाँ प्लस हुन्छ हाम्रो के number of A in union intersection B intersection के हुन्छ सी चाहिँ प्लस गर यसमा। अब हामी यहाँ हाम्रो यहाँ चाहिँ सबै दिएको छ, नम्बर अफ ए दिएको छ, नम्बर अफ बी दिएको छ, नम्बर अफ सी दिएको छ, अनि दिएको जुन जुन दिएको छ त्यहाँ चाहिँ भेल्यु राख त। नम्बर अफ ए चाहिँ हामीले दिएको छ कति 48, नम्बर अफ ए कति दिएको छ 48 दिएको छ, 48 लेखिराख। अनि के छ plus number of B, number of B कति दिएको छ 51, अनि के छ plus C, number of C कति दिएको छ 40 दिएको छ। अब चाहिँ माइनस गर, के माइनस छ number of A intersection B कति दिएको छ, ए इन्टरसेक्सन बी कति दिएको छ, अब माइनस गर 11। अब फेरि minus number of B intersection C चाहिँ दिएको छ, यहाँ दिएको छ कति 10 दिएको छ। अब फेरि अर्को के दिएको छ माइनस के गर number of A intersection C चाहिँ दिएको छ कति 9 दिएको छ। अनि फेरि लास्टमा जोड्नु भन्दैछ के छ number of A intersection B intersection C चाहिँ दिएको छ हामीसँग कति 4 दिएको छ। के गर्नुपर्छ प्लस 4 गर्नुपर्छ। अब यो सबैलाई जोडेपछि कति आउँछ हाम्रो यो सबै 48, 48, 51 अनि 40लाई जोडेर फेरि यो 11 माइनस 11 अनि 10 9लाई माइनस गरेपछि फेरि 4लाई जोड कति आउँछ हाम्रो एन्सर चाहिँ कति आउँछ 113 आउँछ साथीहरू। यसको चाहिँ मान कति आउँछ number of A union B union C को मान कति आउँछ 13, 113 चाहिँ आउँदो रहेछ साथीहरू, 113 आउँछ यो, यसको मान चाहिँ 113 आयो। तर अर्को एउटा मान निकाल्नु भन्दैछ, के मान निकाल्नु भन्दैछ यहाँ चाहिँ दिएको छ number of A union B union C को कम्प्लिमेन्ट, यसको चाहिँ मान निकाल त एकचोटि सबभन्दा पहिलो। अनि यसको चाहिँ याद राख ए युनियन बी युनियन सी को मान चाहिँ कति आयो त 113 आयो साथीहरू, चाहिँ एकचोटि ध्यान दिएर याद राख। अब चाहिँ हाम्रो यो छ त्यो लेखिराख के छ हाम्रो यो, यसको चाहिँ मान निकाल। यसको मान निकाल्नको लागि के सबभन्दा पहिले लेखिहाल A union B union C को कम्प्लिमेन्ट, यसको मान चाहिँ निकाल्नु छ हामीलाई साथीहरू। यसको निकाल्नको लागि चाहिँ के छ यसको फर्मुला यानि नम्बर अफ you बराबर नम्बर अफ you अनि बराबर चाहिँ हाम्रो फर्मुला के हुन्छ त्यो चाहिँ लेखिराख। के हुन्छ हाम्रो त्यसको formula number of A union B union चाहिँ सी रहेछ। अनि फेरि के छ प्लस नम्बर अफ के छ यो यसको कम्प्लिमेन्ट चाहिँ गर number of A union B union C को कम्प्लिमेन्ट, यो दुवैलाई जोड्दा हाम्रो के टोटलै यु भइहाल्छ। अब चाहिँ ध्यान दिएर नम्बर अफ you हामीलाई दिएको छ, नम्बर अफ you दिएको छ हाम्रो 20। अब चाहिँ हामी निकालेका छौँ number of A union B union C चाहिँ हामी निकालेका छौँ, अहिले भर्खरै निकालेका छौँ। कति थियो निकालेका छौँ? 13, 113 चाहिँ यसको चाहिँ हामी भर्खरै निकाल्यौँ, 113 चाहिँ निकाल्यौँ। अनि प्लस के छ यसको चाहिँ निकाल। अब यसको चाहिँ हामी निकाल्ने छौँ, यसको चाहिँ हामी निकाल्ने छौँ number of A union B union C को कम्प्लिमेन्ट निकाल्नु छ हामीलाई। अब चाहिँ एकचोटि ध्यान दिएर राख, यो आफ्नो ठाउँमा राख। Number of A union B union C को कम्प्लिमेन्ट हामी चाहिँ निकाल्दैछौँ साथीहरू। अब चाहिँ गर, अब यो चाहिँ अनि यो बराबरको उता छँदैछ। अब यो प्लस 13 छ, प्लस 13लाई चाहिँ बराबरको उता लिएर गयो, प्लस 13लाई बराबरको त्यो साइड लग्दा के हुन्छ, प्लस चाहिँ के हुन्छ माइनसमा चेन्ज हुन्छ। अब चाहिँ 120बाट 113 चाहिँ माइनस हुन्छ त हाम्रो कति एन्सर आउँछ 7। कसको मान 7 आयो त number of A union B union C को कम्प्लिमेन्टको एन्सर चाहिँ कति रहेछ साथीहरू? 13 रहेछ, नै सरी 13 होइन 7 रहेछ। अब हाम्रो चाहिँ निस्कियो यो के हो। अब चाहिँ भेन चित्रमा के हुन्छ, यो त दुईवटाको एन्सर चाहिँ आयो अनि यसको एन्सर चाहिँ कति आयो 17 आएको थियो, अनि यसको एन्सर चाहिँ हामी भर्खरै निकालेको छ 7 आयो। तर यसमा के भन्दैछ यो जानकारीलाई भेन चित्रमा प्रस्तुत गर। अब भेन चित्रमा प्रस्तुत गर्नको लागि चाहिँ यसको र यसको कमन चाहिँ कति छ त्यो चाहिँ ध्यान दिएर रेख त कति कमन छ। अनि अब चाहिँ क्वेसन चाहिँ के भन्दैछ, यस सबै जानकारीलाई के छ भेन चित्रमा प्रस्तुत गर। सबभन्दा पहिला हामी के जान्नु छ, यो तिनैवटा एबिसी को के छ हाम्रो एउटा खप्टिएको समूह हो, तिनैवटाको कमन के छ यहाँ 4 दिएको छ। त्यो तिनैवटा कमन एरिया कहाँ छ, यहाँ छ, यो 4 भयो साथीहरू। अब के छ ए र बी को कमन चाहिँ कति छ, ए र बी को कमन यहाँ चाहिँ छ हाम्रो ए इन्टरसेक्सन बी, मतलब कमन ए र बी को कमन कति छ 11। 11बाट चाहिँ यो 4 माइनस गरिदियो कति आउँछ, 11बाट 4 माइनस गर्दा चाहिँ हाम्रो कति आउँछ 7 बाँकी हुन्छ, यहाँ 7 को ठाउँमा आयो। अब बी र सी को कमन कति छ 10 छ, 10बाट चाहिँ यहाँ हाम्रो कमन चाहिँ कति छ 4 छ, त्यो के हुन्छ 6 भइहाल्छ। यो ध्यान दिएर राखौँ। भेन चित्र अब हामी चाहिँ प्रस्तुत गर्दैछौँ। भेन चित्रमा भेन चित्र बनाउनको लागि सबभन्दा पहिलो हामी के चाहिँ नियम त चाहिँ बनाउनु पर्छ साथीहरू। नियम त होइन, नियम त सबभन्दा पहिलो तिनैवटा ए बी सी को तिनैवटाको कमन चाहिँ एरियामा जुन छ A intersection B intersection C को कति छ 4 दिएको छ, मतलब तिनैवटाको कमन कति 4 छ। त्यसपछि ए र बी को कमन कति दिएको छ, ए र बी को कमन दिएको छ कति 11। अब चाहिँ सबभन्दा पहिलो 4 हाम्रो कमन छ, यो 11बाट चाहिँ 4 माइनस गरिदियो, हाम्रो कति बाँकी छ 7 चाहिँ रहन्छ। अब बिसी, यहाँ चाहिँ बिसी को कमन कति दिएको छ 10, 10बाट यो 4 चाहिँ कमन आएको छ सबभन्दा पहिले, त यो 10बाट 4 माइनस गरिदियो, हाम्रो चाहिँ जति बस्छ त्यति लेख। अब चाहिँ एसी को कमन कति छ 9 दिएको छ, कति दिएको छ 9 दिएको छ, ए र सी को कमन 9 दिएको छ। अब चाहिँ 9बाट चाहिँ यो 4 माइनस गरेपछि कति बस्छ हाम्रो, यो कति बस्छ 5 बस्छ, यहाँ 5 लेखेर राख साथीहरू, एकचोटि ध्यान दिएर यो 5 हाम्रो चाहिँ आयो। अब चाहिँ अर्को चाहिँ के छ, अब एमा एकचोटि ध्यान दिएर राख, एमा अब एमा के हुन्छ हाम्रो टोटल नम्बर अफ ए को कति छ नम्बर 48 छ, 48मा यो तिनै चाहिँ माइनस गरिदियो, 48मा यो तिनै माइनस गरेर कति आउँछ एकचोटि ध्यान दिएर राख 32 चाहिँ आउँछ। अब चाहिँ हाम्रो एमा चाहिँ आयो बाँकी कुरा, मतलब कि यो चारैवटालाई जोड्दा हाम्रो कति आउँछ नम्बर अफ एमा 48। हाम्रो यो यसलाई चाहिँ एउटा चाहिँ जोडेर चाहिँ कमेन्ट गर्नुहोस् त साथीहरू, कति आउँछ 32 7 4 5लाई जोडेर हाम्रो के नम्बर अफ ए को कति 48 जुन छ त्यो 48 पुग्छ त, पुग्छ भने चाहिँ कमेन्ट्स गर्नुहोस् त लेखेर। अब चाहिँ नम्बर अफ बीमा कति छ 51 छ, कति छ 51 छ। हामी यो 7 51बाट 7 यो 4 यो 6 माइनस गरेर कति बस्छ, जति पनि बस्छ त्यो यहाँ लेख, कति 34 बस्छ अनि 34 यहाँ लेख साथीहरू। अब चाहिँ एकचोटि ध्यान दिएर, अब नम्बर अफ सीमा कति छ 40 छ। अब 40मा यो 6 माइनस गर, 4 माइनस गर, 5 माइनस गर, यो तिनैवटा माइनस गरेपछि कति बस्छ त नम्बर अफ सीमा कति बस्छ 25 चाहिँ बस्छ भने 25 यहाँ लेखेर राख, यो भयो। अब के छ हाम्रो यो के दिएको छ number of A union B union C को कम्प्लिमेन्ट भनेपछि के हुन्छ, यसको बाहेक यो चाहिँ भेन चित्र तिनवटा भेन चित्र छ नि, यसको बाहेक चाहिँ कति चाहिँ आयो, हामी चाहिँ कति आयो छ, यसको बाहेक कति आएको छ 7 आएको छ, त्यही बाहिर चाहिँ हामी चाहिँ 7 लेख्ने गर्छौँ। अब चाहिँ यही हाम्रो भेन चित्र चाहिँ पुरा भयो साथीहरू। साथीहरू हाम्रो यसको चाहिँ के माग्दै थियो, यसको चाहिँ मान निकाल्नुहोस्, मतलब number of A union B union C को मान चाहिँ हामी पहिले निकालेका थियौँ, कति आएको थियो हाम्रो 113 आएको थियो। अब चाहिँ number of A union B union C को कम्प्लिमेन्टको एन्सर निकाल्न भनेको छ भने त्यो त्यसको एन्सर कति छ 7 चाहिँ छ। यो दुईवटा भयो। अरू के छ, उक्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर भन्दैछ थियो, त हाम्रो यो चाहिँ भेन चित्र रेडी हुन्छ साथीहरू। यो भेन चित्र चाहिँ कसरी बनाइयो अनि के छ कपी कलम लिएर चाहिँ एकचोटि प्र्याक्टिस गरेर साथीहरू मजाले चाहिँ बनाउन आउँछ। अनि यो क्वेसन तपाईँहरूलाई अगर अनि राम्रोसँग बुझ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर, साथीसँग सेयर पनि गर अनि कमेन्ट्स गर्नुहोस्।
अनि जुनसुकै तपाईको इच्छामा या कुनै गुनासो छ भने हाम्रो भिडियोमा चाहिँ कमेन्ट गर्नुस्, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुस्। अनि के गुनासो छ, जुन गुनासो छ त्यो गुनासो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुस्। अनि एकचोटि म होमवर्क दिन्छु। अनि ए नम्बरमा नम्बर अफ ए 32, 7, 4, 5 लाई जोड कति नम्बर अफ ए पुग्छ कि पुग्दैन। नम्बर अफ बी कति 51 दिएको छ, यो तीनवटा 7, 4, 6 अनि 34 लाई जोड कति 51 पुग्छ भने यो हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you for watching.